प्रदेश नम्बर 5 प्रदेश सचिवालय र प्रदेश सभाले खरिद गरेका सवारी साधनमा लाखौं रुपैयाँ अनियमितता भएको सार्वजनिक लेखा समितिले ठहर गरेको छ। प्रदेश सभाले 11वटा र मन्त्रालयले 4वटा टाटा स्टोर्म गाडी खरिदमा अनियमितता आशंकामा सार्वजनिक लेखा समितिले छानबिन सुरु गरेको थियो। लेखा समितिले शुक्रबार प्रतिवेदनलाई अन्तिम रूप दिँदै टाटा गाडी बिक्री गर्ने सिप्रदी र स्थानीय एजेन्टले अत्याधिक नाफा खाएको र उपभोक्ता मूल्य 68,55,000 भन्दा बढी मूल्य नतिर्न निर्देशन दिएको छ।
टाटा स्ट्रङ गाडी चाहिँ 68-55मा आम पब्लिकलाई उपलब्ध गराएको र के अरे हामीलाई विभिन्न मूल्यमा यहीँभित्र पनि विभिन्न मूल्यहरू हाम्रो सचिवालयलाई एउटा मूल्य, मन्त्रालयलाई अर्को मूल्य, अर्को मूल्य बाहुनाले र पब्लिकलाई डेकोरेसन र के अरे इन्सुरेन्स सहित 68-55मा उपलब्ध गराउनु, तर डेकोरेसन यी सबै कुराहरू छोडेर हाम्रो चाहिँ 68-55 भन्दा धेरै मूल्य राखेको देखियो।
लेखा समितिले भन्सारका कागजात हेर्दा करिब 25 देखि 29% सम्म टाटा स्टोर्म विक्रेता कम्पनीले नाफा राखेको देखिएको प्रतिवेदनमा उल्लेख छ। प्रदेश सभाले करिब 72 लाख र मन्त्रालयहरूले करिब 73 लाखमा गाडी खरिद गरेका थिए। गाडी खरिद विषयमा अख्तियारले समेत फाइल अध्ययन गरेको भन्दै थप छानबिन अख्तियारले गर्नेछ।
अब त्यो अझ त्यो अख्तियारले हामीभन्दा डिटेल हेर्ला, अख्तियारमा भए हुनाले हामीले एकदमै डिटेल भन्दा अख्तियारमा फाइल सुरु भइसक्यो, हाम्रो फाइल पनि ती नै जाने भए हुनाले।
हाम्रो फाइल के अख्तियारलाई पठाइदिनुहुन्छ?
हामीले पहिले आफ्नो त हाम्रो त सर्वोच्च निकाय पहिले हाम्रो के अरे संसद हो, त्यसपछि चाहिँ अख्तियारले जे माग्छ हामी पठाउँछौँ।
संसदपछि अख्तियार पठाउनुहुन्छ,
समितिले गाडी खरिदमा अनियमितता भन्ने शब्द प्रतिवेदनमा उल्लेख गरेको छैन। अनियमितता हुँदा सरकारी निकाय गाडी खरिद पक्षलाई भने कुनै कारबाहीको सिफारिस भएको छैन। समितिले माघ 29 गते बस्ने प्रदेशसभा बैठकमा प्रतिवेदन प्रस्तुत गर्नेछ। विकास पराजुली, रूपन्देही।